साथीहरू, गुड इभिनिङ। आज पनि फेरि म गुम्बातिर जाँदैछु साथीहरू। एकदम रात भइसक्यो, हतार पनि भइसक्यो, किनभने पोहोरको जस्तै फेरि न्युनी आजबाट सुरु छ। आज फुलपाती 13 गते। आज म चाहिँ गुम्बा जाँदैछु। अब भोलि चाहिँ एक दिन व्रतको न्युनी व्रतमा बोल्न पाइन्छ, त्यसपछिबाट चाहिँ बोल्न नबोल्ने मौन व्रत छ साथीहरू। अब के कसो हुन्छ म भिडियो खिच्दै गर्छु। एकदम हतार पनि भयो, सामान पनि राख्दै गर्नु पर्यो स्कुटीमा। ल भन्दै अब अहिले चाहिँ म गुम्बातिर लागेँ है।
एकदम हतार भयो है मेरो चाहिँ गुम्बा पुग्नलाई। अब गुरुले सिल पनि दिइसक्नु भयो कि खै के के भयो भयो, अब वहीँ गएर थाहा हुन्छ। दाँत मात्रै देखिरहेछ मेरो। यो चाहिँ हाम्रो सालै पछिको न्युनी व्रत हो
है त। हामी गुम्बाको नजिक नजिक नै आइपुग्यो। ल त म गुम्बामा आइपुगेँ। अब आउँछ कति छिटो आइपुग्नु भएछ त? हेर्नुहोस् न हाम्रो गुम्बा झिलिमिली भएछ हाम्रो खेम्बोला।
शीलहरू पालन गर्ने अनि हामीले गुम्बाको भित्र परिसरमा आइसकेपछि हामीले अब विचार कसो लिनुपर्ने त्यस विषयमा चाहिँ हामी संक्षिप्त रूपमा भन्नुपर्ने लुक्सो भन्छ नि परम्परा त्यसको रहेछ। त्यो तपाईँहरूले म पनि अब यहाँबाट त्यसकै अब ठाउँ खाली नछोडिकन भन्न चाहन्छु। अनि तपाईँहरूले अब अहिले खास गरी हामी सबैले भन्छ नि अब हत्या हिंसा होइन गरिरहेको हुन्छ, त्यस मात्रै होइन, हामी सबैले एउटा न्युनी भनेपछि न्युनी भन्ने पूजा त्यसको विधि त्यो पहिले चाहिँ अब सबभन्दा सुरु गर्ने अब चेरेचेको साधन त पहिलेदेखि नै अब हामी सबै प्राणीहरूले सबैले गरेको भन्यो भने फेरि पनि अब हामीले अहिलेसम्म न्युनीको बस्ने चलन एक दिन सोजोङ बस्ने, एक दिन चाहिँ अब मौन बस्ने, त्यो चलन चाहिँ अब गेलोङमा पाल्नु भिक्षु लक्ष्मीकारा त्यहाँदेखि चाहिँ अब सुरुवात भएको अहिलेसम्म हामी संसारभर विश्वभरि हामीले अब न्युनीको मौन व्रत भनेर न्युनी भनेर अनि सबैले अहिलेसम्म बसिरहेको छ। त्यसको अधिष्ठान झिला भनौँ न परम्परा अहिलेसम्म रहेको हुनाले हामी यहाँ पनि अब यो मानव टोला प्राप्त भएर यस्तो अब न्युनी बस्नुको एउटा अवसर पाउनु पनि पुण्य सञ्चय नगरेको सबैले पाउँदैन, आफैको एउटा पुण्य सञ्चय गरेको फेरि पनि आफैको विचार राम्रो हुने मात्र नै हामीले यो 2 दिनको 3 दिनको समय चाहिँ हामीले प्राप्त हुन्छ। अब यत्रो हाम्रो संसारमा आफ्नो बिजी व्यस्त कारणले न्युनी बस्नु कति चाहिँ अब बस्नु चाहना छ भने समय मिल्दैन, परित्याग छैन नि। तपाईँहरूको परित्याग यत्रो मानव टोला लिएपछि केही न केही गर्छु भनेर त्यही भावना लिएर यहाँ तपाईँहरू पाउनुभएको त्यस विषयमा चाहिँ संक्षिप्त रूपमा अब भन्न चाहन्छु होइन। अब सबभन्दा सुरुमा चाहिँ हामीले अब न्युनीको फाइदा त्यो पछि भन्दै जाउँ होइन, अहिले अब समय धेरै छैन। अनि अहिले चाहिँ अब शास्त्र अनुसार के छ भन्दाखेरि अष्टशील हामीले निर्णयहरूलाई घे भन्छ है। अब निर्णयहरूलाई घेमा चाहिँ अनि अब हिनयाना परम्परा अनुसार पनि छ। अनि अहिले हामी चाहिँ के भन्दाखेरि महायान अनुसार, अब महायान अनुसार भन्छ, अब महायानको अनुसार गर्दाखेरि चाहिँ अब हामी आफैको स्वार्थपन मात्रै होइन, स्वार्थपन त्यागेर अरूको हितको लागि चाहिँ त्यही अरूको हितको लागि चाहिँ हामी सम्झेर त्यही भावना भएर हामी न्युनीको शील लिने, मौन बस्ने जे छ भने हामी अहिले के भन्छ भने वज्रयान महायानको एउटा अध्ययन अनि विधिपूर्वक हामीले साधना गर्नेको एउटा विधि हो। अनि त्यसमा अष्टशील भन्छ। त्यसलाई चाहिँ हामीले अब पहिले सबभन्दा सुरुमा के छ भन्दाखेरि देख्ने सोक्से मिचासी भन्छ। आइन्दा आफैले शील ग्रहण गरेदेखि चाहिँ अनि प्राणी हत्या त्याग्नुपर्छ एउटा। अब हत्या त्याग्नुको त्यो त तपाईँहरूलाई थाहा छ, आफूले अब बुद्धले हत्या त्याग भनेको एउटा शील एउटा नियमपूर्वक राख्यो भन्दाखेरि आफैको लागि हो। किन आफूले निरोगी, आफैको आयु लामो चाहना छ भने आफूले के गर्नुपर्छ, पराईको अनि प्राणहरू हत्या त्याग्नुपर्छ। त्यसो त्यागेछ भने आफै आयु लामो हुने अनि आफूले निरोगी हुने। त्यो मात्र होइन, आफूले फेरि शरीर सम्बन्धी सबै ज्ञानपूर्वक हुने, त्यसलाई के भन्छ, सोचे मिचासी, त्यो एउटा जानुपर्छ। सेङ्गी नोर्या नमिचा, अनि आफूले आफू मात्र होइन अरूको सम्पत्ति चोरी नगर्ने भन्छ। सेङ्गी नोर्या नमिचा, चोरी नगर्ने। त्यो कहाँबाट हुन्छ भन्दाखेरि आफैले सम्पत्ति एउटा लोभबाटै हो। धेरै लोभ भएपछि लोभको भाँडो अब उतानो पारेको छ भन्छ नि। अब जति पनि चाहना छ त्यो आफैको इच्छा पुरा नहुँदाखेरि एउटा के हो भने अल्छी, आफैको पनि चाहना छ त्यही अनुसार आफूले दुःख गर्न नसक्ने, त्यसले के भन्छ, अरूको सम्पत्ति हामीले के गर्छ, कब्जा गर्छ, चोरी गर्छ नि। त्यसो हुनाले त्यसको परिणाम, त्यसको प्रतिफल के हुन्छ भने हामी आफूले एउटा धन सम्पत्ति नआउने, साहा नआउने, याम भन्छ नि, याम नआउने, गरिबी हुने, त्यो कहाँबाट हो भन्दाखेरि अर्कोको सम्पत्ति चोरी गरेको त्यसको प्रतिफल हो। त्यो भन्नाले हामी अब त्यसले दोस्रोमा के हो, चोरी नगर्नु भन्छ, त्यो चाहिँ आफैको लागि हो है, आफैको लागि। अनि ठिकबे छुट्या मिचे चिङ, अब ठिकबे छे भनेको त अब गृहस्थी भएपछि अनि व्यभिचारको अब त्यस्तोहरू होइन, आफैको श्रीमान हुँदाखेरि अनि अब आफैको नियम पालन नबस्ने, अब त्यस्तोहरू छ भन्दाखेरि धेरै अब आफैको एउटा हुन्छ नि अब सम्बन्ध अनि बिछोड हुने, त्यो सबै कहाँबाट हुन्छ भने त्यहीबाट मिसामा क्षेत्र भन्छ, त्यसबाट हुन्छ क्या। अब त्यसबाट हामी दुःखी मात्रै हुने हो नि है। कतिपयले अब श्रीमती दुईवटा बिहा गर्ने, कतिले छोडेर रहन्छ, त्यो सबै के हो भन्दाखेरि दुःखको एउटा हेतु हो। आफैको चाहना चाहिँ राम्रै सोचे हुन्छ, फेरि त्यो कार्य छ नि, त्यो गतिविधि, त्यो चाहिँ त्यसबाट दुःख उत्पन्न हुन्छ। त्यो कारणले अनि हामी सम्बन्ध राम्रो गरेर रहनुपर्छ भनेर त्यो त्याग्नुपर्छ। तेस्रो, अनि जुन के छिटा निमा होस् चौथौमा, अनि तपाईँहरू झुटो नबोल्नु भनेछ। चौथौमा झुट नबोल्नु। अब झुट भन्दा के, अब आफैको एउटा सत्य वचन, सही कर्म, अब सही राम्रो राम्रो ढङ्गले आफूले अब काम गर्नु सक्यो भने त के गर्नु पर्दैन। त्यही पनि आफैको लोभ, आफैको एउटा गर्नु नसक्ने, त्यसबाट के हुन्छ भने झुट बोलेर कसैलाई फसाउने त्यसो गर्छ नि। अब त्यो सबै त्याग्नुपर्छ। त्यो चाहिँ अब चौथौमा है। के नि मङ्गो न्येदेनु छानी योसु पावा छ्यास के नि मङ्गो, अब दोष सबै उत्पन्न हुने एउटा बिउ जस्तो के हो भन्दाखेरि छाङ भन्छ। त्यसलाई के भन्छ भने अब मादक पदार्थ है। अब हाम्रो मनोविज्ञान, हाम्रो चित्त छ नि, अब त्यो एकदम नसासँग छ नि हाम्रो आफैको एउटा विचार गर्नु सक्ने, राम्रो कर्म गर्नु सक्ने, अनि विचार राम्रो उत्पन्न हुनेको एउटा नसा। हो ल। अनि तपाईँहरू अब खानाको समय भयो, अनि भोलि तपाईँहरू छाक गर्ने क्रममा छ नि, अब जिँदै गएको कतिले अब आएन भने अनि क्याप्टो, अनि तपाईँहरूलाई थाहा छ नि, ल मलाई क्याउ सोचे सँगेलाई क्याउ सोचे छेला क्याउ सोचे गेदला क्याउ सोचे पापा तुझे चेन बोला चो
ला
सिद्धान्त राम्रो संसारभरि विश्वभरि शान्ति फैलाओस्, त्यही कामना गर्न चाहन्छु। लसो तुझी लसो। अब तपाईँलाई सबैलाई भोक लाग्यो होला, मलाई पनि भोक लाग्यो अलिअलि।
लसो लसो।
लसो। अनि तपाईँको छेला पानी
आजको हाम्रो न्युनीको फर्स्ट दिनको प्रवचन पनि यहीँ सकियो है साथीहरू।
अनि खानाको उता हाम्रो।
अब गुरु पनि आरामको लागि जाँदै हुनुहुन्छ। लसो। हाम्रो चाहिँ आजको 13 गते आज फुलपातीको दिनमा को न्युनी सुरु भएको जानकारी मैले अघि नै पनि गराएँ है साथीहरू। अब यहाँ हामी गुम्बामा अघि नै आएर पनि खेम्बोलाले प्रवचन गर्नुभयो। सबै प्रवचनहरू गरे, एकछिन पाठ पूजा पनि गरियो। अनि त्यसपछि उहाँ गुरुहरू अनि टाढा टाढाबाट आउनुभएको पाहुनाहरूको लागि चाहिँ यहाँ हाम्रो समाजले खानाहरू बनाउनु भएको थियो। उहाँहरू खाना खाएर कोही खाँदै हुनुहुन्छ, कोही खाएर उठिसक्नुभयो। लामा गुरुहरू पनि उठिसक्नु भइसकेको अवस्था। हेर्नुहोस् न, रातिको दृश्य यस्तो छ है। यो चाहिँ हाम्रो मेन गेट हो। त्यहाँबाट यता हाम्रो तिनवटा छोर्तेन छ। उता छेउको चाहिँ मेरो बाबाको नाममा बनाएको छोर्तेन हो। अनि यतापट्टि पनि दुईवटा छोर्तेन छ। अनि आजको हाम्रो 13 गते फुलपातीको न्युनीको पहिलो दिनको कार्यक्रम पनि सकिएको जानकारी मैले अघि पनि गराएँ, मैले फेरि पनि गराउँदै मेरो साथी भाइ दिदीबहिनीहरू संसारभर छरिएर बस्नुभएको मेरा इष्टमित्र आफन्त सम्पूर्णमा चाहिँ आउँदै गरेको विजय दशमी र दिवालीको शुभकामना टक्राउन चाहन्छु। अब फेरि भोलि 14 गते को दोस्रो दिनको न्युनीको कार्यक्रम पनि म राख्ने कोसिस गर्छु। के कस्तो हुन्छ म मेरो साथीहरूलाई पस्काउने एकदम सक्दो कोसिस गर्छु। हाम्रो प्रशान्त लामा गुरु हो अनि भाइ पनि हो साइनोले।
गरिदिनुहोस् होला सबैजनाले धेरैभन्दा धेरै।
ल भन्नु त राम्रोसँग यता आएर भन्नु।
हो, हाम्रो यहाँ दिदीकोमा चाहिँ सबैजनाले लाइक के अरे subscribe share सबै गरिदिनु होला।
Share
सबैजनाले राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
JK family channel, JK family च्यानललाई माया गरिदिनु होला भन्नु न।
जेकी के अरे हो, जेकी फ्यामिली च्यानललाई सबैजनाले धेरै धेरै माया गरिदिनु होला।
जेके फ्यामिली च्यानल। ल धन्यवाद।
धन्यवाद सबैजनालाई।
ल तपाईँलाई पनि। रातिको हाम्रो गुम्बा भित्रको दृश्यहरू देखाउँदै गर्मीले परपाहुनाहरू सबैजना यत्र त्यत्र छरिएर चिसो हावा खाँदै गरेको अवस्था।